सुरुमा आउने बित्तिकै सब नेपालीहरूले गर्ने काम त यो मात्र हो।
ए मात्रै हो। अनि
काम चाहिँ आउने बित्तिकै पाएकै हो।
कति टाइममा पाएको थियो ठ्याक्कै याद छ? जापान आएर चाहिँ कति टाइममा काम पाउनु भयो?
मैले 3 महिनामा पाएको।
रियल्ली 3 महिनामा भयो?
साँच्चै हो, हिरोसिमामा पाइँदैन कि हाम्रो।
काम भनेको थियो दुई तिनवटा, केमा गर्ने भनेर चुज गर भनेर यत्तिकै बस्यो।
आफूले काममा बिजी भएर नि होला, उहाँहरूसँग नि त्यस्तो कुरा नहुने, आफूले खोजेर गर्न नि भाषा नजानिने, त्यसले गर्दा चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ।
नमस्ते साथीहरू, यहाँहरूलाई सबैलाई स्वागत छ। आज चाहिँ म जापान आएर चाहिँ यहाँका स्टुडेन्टहरूले चाहिँ के कति स्यालेरी थाप्नु हुँदो रहेछ भनेर म चाहिँ तपाईँहरूलाई यो भिडियो देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। नमस्ते यार दिदी।
नमस्ते।
अलिक ठुलो स्वरले बोलिदिनु ल। अनि तपाईँ जापान आउनुभएको कति टाइम भयो?
म जापान आएको चाहिँ अहिले चाहिँ 1 वर्ष 2 महिना भयो ठ्याक्कै।
अनि आउने बित्तिकै तपाईँले कतिवटा काम गर्नुभयो अहिले? एउटा दुइटा के छ?
आउने बित्तिकै चाहिँ दुईवटा गरेको थिएँ, एउटा चाहिँ मुसासीमा गरेको थिएँ, अनि अर्को चाहिँ केमा गरेको थिएँ भन्दाखेरि सुसीमा गरेको थिएँ।
अनि अहिले चाहिँ एउटा गर्दै हुनुहुन्छ, दुइटा गर्दै हुनुहुन्छ, के छ यहाँ चाहिँ काम पाउने स्थिति के छ यहाँको एरिया?
अहिले चाहिँ तिनवटा गरिरहेको छु गर्न चाहिँ, तर काम चाहिँ यस्तो हुन्छ, भाषा नजान्ने चाहिँ पाइँदैन, भाषा जानेपछि चाहिँ पाइन्छ। सुरुमा चाहिँ हामीलाई धेरै नै गाह्रो भएको थियो, किनकि अब काम नपाउने त्यस्तै, अनि सेम्पाईहरू पनि अब आफूले काममा बिजी भएर नि होला, उहाँहरूसँग नि त्यस्तो कुरा नहुने, आफूले खोजेर गर्न नि भाषा नजानिने, त्यसले गर्दा चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। अनि काम चाहिँ अब यस्तो हुन्छ, आफूले खोज्न सक्यो भने पाइँदो पनि रहेछ, आफूले खोज्न सकेन भने पाइँदैन। तर यहाँ
नयाँ आउने बित्तिकै भाषा नभएकोहरूले नि कसरी आफैले खोजेर गर्न सक्ने हुन्छ अलिअलि भाषा भएर नि?
त्यो त भाषा भयो भने चाहिँ अब नेपालबाट भाषा बनाएर आयो भने चाहिँ ल त्यसले सक्छ भन्ने हुन्छ, भाषा छैन भने चाहिँ गाह्रै पर्छ।
अनि के याद छ ठ्याक्कै आउने बित्तिकै आएको एक महिनामा अथवा यदि स्यालेरी लिएको केही ठ्याक्कै याद छ? मसँग दिपेन हुनुहुन्छ। दिपेन, तिमीले चाहिँ होइन सुरुमा जापान आएर अनि केमा काम गरेको थियौ? सुरुमा आउने बित्तिकै आएको कति टाइममा काम गरेको थियौ, प्लस केमा काम गरेको थियौ?
मैले आएको त्यस्तै 2 हप्तापछितिर गरेको थिएँ होला होइन। सुसीमा गरेको हो फर्स्ट टाइम गर्न चाहिँ। अनि सिकान पनि त्यति थिएन। स्यालेरी चाहिँ मैले फर्स्ट टाइम सुरुको स्यालेरी होइन, सुरुको स्यालेरी जबमा मैले।
सुरुमा कति कति आएको थियो? हामीसँग चाहिँ नरेश दाई हुनुहुन्छ। दाजु होइन, तपाईँ चाहिँ सुरुमा जापान आएर चाहिँ कति दिनमा काम पाउनुभयो?
मैले एक हप्ता जति क्वारेन्टाइन बसेँ।
क्वारेन्टाइन बस्नु पऱ्यो?
एक वर्ष।
एक हप्ता?
एक हप्ता।
अनि?
अनि एक हप्ता पछि, अनि त्यसपछि एक हप्ता पछिको अनि त्यही 2-3 दिनपछि काम गर्न थालेँ भनौँ न, एक हप्ता पछि।
केमा काम गर्नुभएको थियो सुरुमा आउने बित्तिकै चाहिँ?
सुरुमा आउने बित्तिकै सब नेपालीहरूले गर्ने काम त यो मात्र हो।
ए मात्रै हो। अनि याद छ कति स्यालेरी थापेको थियो पहिला महिनामा?
सुरुमा चाहिँ 15 दिनको मात्र आएको थियो कति।
नमस्ते, हामीसँग आज सुनिताजी हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ जापान आएको चाहिँ कति भयो?
म जापान आएको 6-7 महिना भयो।
6-7 महिना भयो। अनि हुन्छ नि, जापान आउने बित्तिकै तपाईँले सुरुमा कति टाइम लाग्यो तपाईँले काम पाउन, केमा काम पाउनु भएको थियो?
मैले चाहिँ काम चाहिँ त्यस्तै 15-20 दिनमा चाहिँ गरेको होइन, स्टार्ट गरेको। तर अरू काम चाहिँ खासै थिएन नि त, हामी गाउँमा थियौँ, त्यही भएर सुरुमा यामातो जिन्दाबाद।
यामातो गर्नुभयो होइन? अनि कस्तो हुँदो रहेछ यामातो गर्दाखेरि चाहिँ फिल कस्तो भएको थियो?
यामातो ठिकै हुन्छ, पापाकी परीहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ, तर हामीहरू जस्तो काम गरेर खाएको मान्छेलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन, जे होस् ठिकै हुन्छ। मलाई त्यस्तो गाह्रो लागेन।
अनि याद छ कति आएको थियो पहिलो महिनाको स्यालेरी कति थापेको थियो?
पहिलो महिनाको मैले अलिक पछाडिबाट स्यालेरी आउने त्यो टाइमभन्दा अलिकति पछाडिबाट गएको थिएँ नि त, त्यही भएर थोरै दिनको भएर मेरो।
Welcome back.
नमस्ते।
日本来たばかりの時、何の仕事をしましたか？
肉を切っている。
肉、1ヶ月のいくら円もらいましたか？
はい。
給料、1ヶ月の。नमस्ते विश्व।
हेलो, नमस्ते।
अनि के छ, तिमी जापान आज कति भयो टाइम ठ्याक्कै?
म जापान चाहिँ 1 वर्ष भइसक्यो होइन। पहिला अप्रिल इन्टेकमा थिएँ।
अनि यहाँ यो क्योसेन एरियामा चाहिँ तिमीले आउने बित्तिकै काम पायौ कि अथवा आफैले खोज्यौ, अरूले लगाइदियो, के भयो, कस्तो भयो, कस्तो थियो कन्डिसन?
अनि अब काम चाहिँ आउने बित्तिकै पाएकै हो।
कति टाइममा पाएको थियो ठ्याक्कै याद छ?
अब कति टाइम भने एक हप्तामा काम चाहिँ पाइयो। अनि यामातो गरियो। सबैजना यामातै गर्थ्यौँ हामी, चारजनाको हो। यामातो गरेपछि अनि पैसा पनि
अहिले पनि त्यही कन्टिन्यू गरिरहेको छौ कि छोड्यो कि के हो?
अहिले त छोडिसकेँ, कति 6-7 महिना जति गरेँ, त्यसपछि यामातो छोडिदियो।
किन छोड्यो चाहिँ किन? के हुन त यहाँ त गाह्रो हुन्छ भने त।
अब बिहानको टाइममा
अनि याद छ ठ्याक्कै कति थापेको थियो स्यालेरी पहिलो महिना, के याद छ?
अब आउन त अब यामातोबाट त्यस्तै 1.25 जति आउँछ होइन, तर त्यति चाहिँ अहिलेसम्म मैले छापिनँ होइन, काममा जान्न थिएँ। बिहान बिहान उठ्ने गाह्रो हुन्थ्यो, अनि त्यो भएर अब।
हामीसँग अनुप दाई हुनुहुन्छ होइन। अनि सुरुमा तपाईँ जापान आएर चाहिँ कति टाइममा काम पाउनुभयो?
मैले 3 महिनामा पाएको।
रियल्ली 3 महिना पनि भयो?
साँच्चै हो, हिरोसिमा पाइन्थेन क्या हाम्रो सेन्पाई।
कुन ठाउँमा बस्नुहुन्थ्यो अरे पहिला? अहिले चाहिँ फुकुओका आउनु भएको छ होइन?
पहिला हिरोसिमा।
अनि त्यो 3 महिनै लाग्यो काम पाउन?
सेन्पाईहरू थिएन, आफूले खोज्दाखेरि पाइन्छ।
अनि केमा काम पाउनु भएको थियो 3 महिनापछि? आफैले खोज्नु भयो कि अरू कसैले लगाइदियो कि?
बेन्तो र यामातो आदि आदि।
हाफ हाफ गर्नुभएको थियो। अनि ठ्याक्कै याद छ कति आएको थियो पहिलो महिनाको स्यालेरी?
त्यही दुइटाको जोड्दा।
ल स्वागत छ कुसुमजीलाई, नमस्ते।
नमस्ते।
अनि जापान आएको चाहिँ तपाईँ कति भयो ठ्याक्कै?
7 महिना।
ठ्याक्कै 7 महिना भयो। तपाईँ सुरुमा आउने बित्तिकै केमा काम गर्नुभएको थियो?
एयरपोर्टमा।
एयरपोर्टमा सब्जी हान्ने गर्नुभएको थियो होइन?
सोजी हिको किन सोजी।
अनि त्यसमा चाहिँ कति टाइम लाग्थ्यो? आउने बित्तिकै गएको लगाइदियो कि आफैले काम खोज्नु पऱ्यो कि कसरी ल्याउनु भएको थियो?
गएकोले हो काम भनेको थियो दुई तिनवटा केमा गर्ने भनेर चुज गर भनेर यत्तिकै बस्यो केही नसोचिकन। अनि पछिबाट त्यहाँ गर्ने भनेको, अनि त्यहाँ पनि 10 दिन जति लाग्यो होला काममा छिर्नलाई। त्यस्तै 1.5 महिना यत्तिकै बस्यो।
अनि त्यो पछाडि
5 दिनको मात्रै स्यालेरी लिएको सुरुमा चाहिँ, 5 दिन मात्रै गरेर।
कति आएको थियो? 5 दिनको कति आएको थियो? हामीसँग चाहिँ लक्ष्मी हुनुहुन्छ, नमस्ते।
नमस्ते।
तपाईँ सुरुमा ल जापान आएको कति भयो ठ्याक्कै त्यही भनिदिनु त।
म 7 महिना भयो होला।
7 महिना भयो होइन? अनि आउने बित्तिकै काम पाउनु भयो?
एक महिनापछि, 20 दिनपछि होला।
अनि 20 दिन जस्तो पछि होइन? अनि केमा काम गर्नुभएको थियो?
मैले फर्स्टमा यामातो गरेको।
अनि त्यसमा क्युरो भन्नाले घन्टाको कति थियो ठ्याक्कै?
घन्टाको 1200 थियो।
1200 थियो होइन? अनि कति जति आएको थियो स्यालेरी ठ्याक्क पहिलो महिना केही याद छ? हामीसँग चाहिँ सुनिल दाई हुनुहुन्छ होइन? दाई नमस्ते।
नमस्ते भाइ, नमस्ते।
अनि तपाईँ जापान आज कति भयो?
म चाहिँ ट्याक्क 2 वर्ष भयो भाइ मेरो, अब 2 वर्ष पुग्न लाग्यो।
पहिले त फुकुओका हुनुहुन्थ्यो कि?
होइन, पहिले म हिरोसिमा थिएँ।
हजुर।
निहोङ्गो पढ्दाखेरि चाहिँ हिरोसिमा थिएँ। अहिले चाहिँ सेनमन गाक्को चाहिँ यहाँ फुकुओका आएको।
अनि हुन्छ नि सुरुमा आउने बित्तिकै तपाईँले कति दिनमा अथवा महिनै लाग्यो के भयो काम पाउनु?
सुरुमा त भाइ महिना लाग्यो, 4 महिना लगभग। 4 महिनापछि चाहिँ काम पायो हामीले। हिरोसिमामा हाम्रो सेन्पाईहरू कोही थिएनन्। आफै खाइसे खोजेर आफै काम लाग्यो।
स्टार्टिङमा आउँदा भाषा थियो के थियो तपाईँको भाषा थियो?
त्यही त अगाडि भाषा थिएन है, अब अलिअलि थियो भाषा, अलिअलि बोलिदिन्थ्यो। त्यस्तो राम्रो चाहिँ थिएन भाषा चाहिँ।
भनेपछि 4 महिना लाग्यो। अनि 4 महिनापछि के काम पाउनु भएको थियो? आफैले खोज्नु भयो कि अरू कसैले?
आफै खोजेर एउटा खाइसकेको थियो, हेमाटो खाइसकेको थियो। अनि खाइसकेर सेभिङ ड्राइभिङ गएर दुइटा काम पाइयो। 4 महिनापछि दुइटा काम पाइयो।
अनि कति थियो स्यालेरी आएको याद छ ठ्याक्कै एक महिनामा त्यो स्यालेरी?
एक महिनामा चाहिँ दुइटा मिलाएर।
ल अनि त होइन, तिमीले सुरुमा जापान आएर चाहिँ कति दिनमा काम पाएको थियो अथवा कति महिनै लाग्यो के थियो?
महिना त लागेन, जे होस् त्यही 10-15 दिनभित्रमा पाउन चाहिँ काम पाएको थियो।
अनि कति पाएको थियो त्यो ठ्याक्कै याद छ एक महिनाको स्यालेरी?
एक महिना चाहिँ याद छ कि याद
कति कति आएको थियो?
भनेको
ठ्याक्कै भन त याद छ?
ठ्याक्कै।
र
भन।
तिमीले चाहिँ होइन सुरुमा आएर जापान आएर चाहिँ केमा काम गरेको थियो? कति कति टाइम आएको, कति टाइममा काम गरेको थियो?
यहाँमा त आएको कतिमा गऱ्यो? 16 दिन।
आएको 16 दिनमा गरेको थियो? केमा काम चाहिँ केमा गरेको थियो?
16 17। यहाँमा त
अनि आउने बित्तिकै सुरुमा थापेको स्यालेरी होइन, हातमा परेको स्यालेरी चाहिँ कति थियो तिम्रो याद छ? तिमी जापान आएको चाहिँ कति टाइममा काम पाएको थियो?
मैले 1.5 महिनापछि।
1.5 महिना। अनि हुन्छ नि केमा काम पाएको थियो?
एयरपोर्टमा।
एयरपोर्टमा के गर्ने? प्लेन उडाउने?
खासमा अरूमा गरेको भए चाहिँ छिटै पाउँथ्यो होला। एयरपोर्टमा चाहिँ त्यो लुगा भनेर यताउता गरेर चाहिँ 15-20 दिन चाहिँ त्यहीँ खाइदियो।
एक महिनापछि पायो होइन?
1.5 महिनापछि।
1.5 महिनापछि पायो। अनि सुरुमा थपेको स्यालेरी चाहिँ कति थियो याद छ?
1,20,000।
1,20,000 थपेको थिएँ। ल thank you.
10मा।
भनेको 1,07,000 होला तिम्रो सायद।
1 लाख त्यस्तै 5-6 हजार।
ल
1 लाख जान्छन्।
46,000 हो।
46,000?
जिखान हाम्रो त्यो काम चाहिँ सुसीमा गरेको थियो होइन।
केमा काम चाहिँ केमा भएको थियो?
जिखान अब नयाँ नयाँ भएर पनि होला, भाषा थिएन त्यति। जिखान त्यही 14-15 घन्टा पुग्थ्यो जम्मा।
हप्तामा, त्यही भएर।
हप्तामा त्यही भएर 2-3 महिना चाहिँ यतिकै लस भयो क्या। त्यही हो।
हस्, thank you है त।
15 दिनमा कति 30 35,000 आएको थियो।
35,000 आएको थियो।
लगभग 16 मान 17 मान जति आएको थियो।
भनेपछि 1,70,000 एक महिनामा आएको थियो होइन त?
दुईवटा काम मिलाएर।
अनि अहिले चाहिँ कतिवटा काम गर्दै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ एउटा काम मात्र हो। ए भोक आएको होइन, अब कामै पाएको छैन, कसैलाई चिन्ने पनि छैन, अब त्यही एउटा काम गर्दै बसेको।
हस्, thank you so much दाइ। ल।
पहिलो महिनामा 1.8 छापेको मैले।
1,08,000 थप्नु भएको थियो होइन? अनि त्यो पछाडि त्यसैमा गएर कन्टिन्यू दिइरहनु भएको छ कि अथवा अर्कै काम गर्दै हुनुहुन्छ, के छ अहिले? एउटा काम दुईवटा काम के छ?
त्यसपछि 5 महिनासम्म यामातो नै गरेँ, अनि अहिले अर्कै काम गरिरहेको छु।
अनि त्यहाँ चाहिँ काम पाउन चाहिँ कस्तो सजिलो छ? यो फुको काम कसरी काम पाइँदो रहेछ?
भाषा जान्यो भने सजिलै छ, भाषा जानेन भने सजिलो छैन, त्यही हो।
24,000।
अनि त्यो पछाडि चाहिँ एक महिनाको ठ्याक्कै एक मुष्ट कति ल्याएको थियो याद छ ठ्याक्कै?
1,30,000।
अनि अहिले चाहिँ केमा काम गर्दै हुनुहुन्छ, त्यसैमा छ कि अथवा
अहिले अब त्यसैमा गइरहेको छ, अब छोड्ने
किन काम चाहिँ के कसो किन छोड्न लाग्यो, के छ रिजन?
सिफ्ट नदिएर राम्रो
सिफ्ट दिएन होइन? अनि ठ्याक्कै अब अहिले एउटा त्यही एउटा मात्रै काम गरिरहनु भएको छ क्या?
त्यही एउटा मात्रै काम गरेर बसेको।
कति 1,20,000 12 मान जति आएको।
1,20,000 आएको थियो। ल thank you.
हजुर।
जस 1.10सम्म छापियो, त्यसपछि घट्दै घट्दै गयो, जान नि अल्छी लाग्यो, त्यही भएर बिस्तारै बिस्तारै अनि छोडिदिइहालेँ।
कति? अहिले चाहिँ कतिवटा काम गर्दैछौ त?
अहिले त एउटै हो,
एउटै छ, दुईवटा काम के छ, पाउने कन्डिसन छैन कि के छ यहाँतिर?
पाउनु त पाउँछ कि अब
सेउखाइ गर्ने मान्छे चाहिन्छ त्यस्तै त होला नि होइन?
सेवाखाई गर्ने मान्छे त्यस्तै सेवाखाई गर्ने भन्दा पनि ल्याङ्ग्वेज आयो भने त पाइहाल्छ नि जाने।
निमान्दाके निमान निमान निमान।
निज्यू निजीमान निमान भनेपछि त्यो टाइम हुन्छ नि त। यति सरले
Goodbye, goodbye.
मेरो त्यस्तै एक जति आएको थियो सुरुकोमा, 10 मान जति आएको थियो।
1 लाख आएको थियो।
त्यसपछि अर्कोमा त्यस्तै 12-13 मान, त्यस्तै 13 मानसम्म।
अर्को महिना चाहिँ कति आएको थियो? भनेपछि 1,30,000सम्म छाप्नु भएको थियो होइन? अनि अहिले चाहिँ केमा काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म बेन्तो,
अहिले कहिले एउटा मात्रै काम गर्दै हुनुहुन्छ कि दुईवटा गर्नुहुन्छ?
अहिले त दुईवटा एउटा त भन्नु मिल्दैन, तर एउटा मात्रै गर्दैछु भन्छु, त्यही हो। अब अहिले चाहिँ बेन्तो गर्दैछु, नाइटको हो, त्यही भएर अब धेरै जिखान पुग्दैन, 3 दिनको मात्र भएर जिखान थोरै छ, तर पनि पैसा ठिकै छ भनौँ जिखान अनुसारको।
मैले 56 56,000 मात्रै भयो सुरुमा।
56,000 थपे 56। किन त्यो चाहिँ किन भयो त्यसरी चाहिँ?
किन भएन भने अब जिखान दिँदैन नि त फर्स्टमा, त्यही घन्टा घन्टा थोरै भएर लगभग कस्तो भने हप्तामा महिनामा त्यस्तै 20 घन्टा पनि पुग्थेन क्या, 16-17 घन्टा, 16-16 घन्टा।
घन्टा घन्टा दिएन होइन हप्तामा? हप्तामा भन न। ए महिनामा नि 20 घन्टा होइन, हप्तामा 20 घन्टा नि भयो नि तिम्रो।
ए होइन होइन, हप्तामा त्यही हप्तामा 20 घन्टा पनि पुग्थेन क्या, त्यस्तै 16-17 15-16 घन्टा हुन्थ्यो।
ल हस्, thank you.
अनि त्यतिले कहाँ आउँछ त अनि, त्यो पनि फर्स्टचोटिमा त्यस्तै हो होइन।
ए ल ठिक छ, ल ओके, ल thank you. ल
फर्स्टमा चाहिँ एउटा कामबाट मुसासिनोबाट चाहिँ रातिको काम भएर चाहिँ नाइट काममा चाहिँ पैसा अलि राम्रो आउँछ नि त, त्यसले गर्दाखेरि चाहिँ 1,26,000 आएको थियो।
हस्, यो छोटो समयको लागि धन्यवाद। गाह्रो छ है काम पाउन। तपाईँको अब आउनेहरूलाई केही सजेस्ट केही भन्नु छ?
अब यस्तो छ, अब आउनेहरूलाई भाषा राम्रोसँग बनाएर आऊ, अनि निहोङ्गो जेउजु भएर आऊ, अनि पाइन्छ, गर्न सकिन्छ। ल बाई, ल।
हस्, धन्यवाद। अनि नयाँ आउनेहरूलाई तपाईँको अब सजेस्ट के छ?
नयाँ आउनेहरूलाई अब धेरै धेरै सपना देखेर चाहिँ नआउनु होइन, पैसा कमाउँछु यस्तो उस्तो भनेर। त्यही हो, भाषा चाहिँ अलिक राम्रो बनाएर आउनु, राम्रोसँग पढेर आउनु यहाँनिर, त्यही हो। अनि
भनेपछि भाषा चाहिँ पढेर आउनु पऱ्यो होइन? तपाईँको लास्ट सजेसन भनेको यस्तै छ।
भाषा चाहिँ हुनु पर्यो नि त, भाषा भएन भने त के हो, कि सेउखाइ गरिदिने मान्छे हुनु पर्यो कि भाषा हुनु पर्यो।
हस्, यो अमूल्य समयको लागि धन्यवाद।
नमस्कार।
अनि नयाँ आउनेहरूलाई तपाईँको सजेस्ट के छ अबको?
नयाँ आउनेहरूलाई के भन्नु, अब हल्का जे होस् पढेर भाषा अलिकति, भाषा त के बन्नु अब नेपालमा पढेर होइन,
जे पनि N5 चाहिँ मजाले क्लियर पारेर आयो भने चाहिँ।
पढाइ त त्यही हो नि। N5को जे होस् मिनिङहरू अलिकति होइन, मिनिङहरूदेखि लिएर अलिकति अब N5को चाहिँ अलिकति राम्रैसँग पढेर आउँदा चाहिँ राम्रो हुन्छ है। त्यही हो, यहाँ आएपछि प्लस पोइन्ट हुन्छ।
हस्, यहाँको त यो अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद।
ल्याङ्ग्वेज चाहियो भनेपछि अब आउनेहरूलाई के छ तिम्रो सजेस्ट?
अब आउने भएपछि अब दुइटा कामै गर्छु भनेर चाहिँ आत्तिनु पर्दैन होइन, काम त पाइहाल्छ। अब मेन फोकस भनेको चाहिँ पढाइ हो, पढाइमा फोकस गर्ने, एउटा काम गर्ने, लाइफ गुजार्ने, दुइटा काम पनि अब बिस्तारै बिस्तारै गर्न थालिहालिन्छ क्या, त्यो आत्तिनै पर्दैन।
त्यही हो होइन। ल हस्, thank you यो समयको लागि है त। ल ल साथीभाइहरू, भिडियो के कस्तो लाग्यो अन्तिमसम्म तपाईँहरूले हेर्नुभयो। अनि मैले आज चाहिँ अलिक फरक खाले भिडियो बनाउने प्रयास गरेँ सबैजनासँग, उनीहरूले के कस्तो काम गरेका थिए जापान आए पछाडि, प्लस के कति स्यालेरी थापेका थिए भन्ने हिसाबले मैले भिडियो बनाएँ, सर्ट भिडियो बनाएको छु। तपाईँहरूले हेरिसक्नुभयो, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। प्लस अब चाहिँ केसँग सम्बन्धित तपाईँहरू कुराहरू सुन्न चाहनुहुन्छ, कस्तो भिडियोको चाहिँ अपेक्षा गर्नुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। हस्, अहिले टाटा बाई, अर्को भिडियोमा भेट्नुपर्छ। जय नेपाल।